Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा म 20वटा भन्दा बढी महत्त्वपूर्ण जानकारी हरेक सार्क सदस्य राष्ट्रहरूको, जुन सिम्पल भए पनि अथवा भनौँ थाहा भएको कुरैहरू हो, तर त्यो चाहिँ महत्त्वपूर्ण रहेको छ। ती जानकारीहरू लिएर आएको छु, 20वटा भन्दा बढी रहेको छ। र सार्कको कुरा गर्दाखेरि सार्कको पुरा रूप the South Asian Association for Regional Cooperation हो। यसको स्थापना सन् 1985 डिसेम्बर 8मा बङ्गलादेशको राजधानी ढाकामा भएको थियो। यसको मोटो रहेको छ शान्ति र समृद्धिका लागि गहन एकता। मोटो अर्थात् नारा शान्ति र समृद्धिका लागि गहन एकता रहेको छ। त्यस्तै सार्कको मूल उद्देश्य चाहिँ पारस्परिक एकता र सहयोगबाट दक्षिण एसियामा रहेका साझा समस्या समाधान गर्नु हो। त्यस्तै सार्कको हेडक्वार्टर काठमाडौँमा रहेको छ। अफिसियल आधिकारिक भाषा चाहिँ अङ्ग्रेजी हो। र सार्कको सदस्य राष्ट्रहरू अन्तर्गत Afghanistan, Bangladesh, Bhutan, India, Maldives, Nepal, Pakistan र श्रीलङ्का पर्दछन्। मैले एल्फाबेटिक अर्डरमा लेखेको छु। र अफगानिस्तान चाहिँ सार्कको सदस्य सन् 2007 अप्रेल 3 मा भएको थियो। र साथसाथै सार्कको 9वटा अब्जर्भर्सहरू रहेका छन्। ती Australia, China, European Union, Iran, Japan, Mauritius, Myanmar, South Korea, United States रहेका छन्। त्यस्तै सार्कको जुन यो लोगो छ, यो बिचको अरेन्ज कलरको, त्यो लोगो चाहिँ शैलेन्द्र कुमार महर्जनले बनाएका हुन्। यो त भयो संक्षिप्त जानकारी सार्कको। योभन्दा बढी पनि छ, तर मैले यो भिडियो एकदमै अति नै लामो हुन्छ भनेर संक्षिप्त मात्र जानकारी दिएको छु। अब लागौँ सार्क कन्ट्रीहरूको बारेमा 20वटा भन्दा बढी महत्त्वपूर्ण र एकदमै सरल जानकारीहरू। यसमा पनि मैले अल्फाबेटिक अर्डरमै ल्याएको छु। सुरुमा रहेको छ अफगानिस्तान। अफगानिस्तानको आधिकारिक नाम, अफिसियल नेम चाहिँ the Islamic Republic of Afghanistan हो। अफगानिस्तानको राजधानी काबुल। त्यसै त्यहाँको मुद्रालाई अफगानी भनिन्छ। त्यहाँको अफिसियल ल्याङ्ग्वेज, आधिकारिक भाषा चाहिँ दारी पर्सियन अथवा पास्तो हो। त्यसै त्यहाँको सरकार प्रमुख चाहिँ चिफ एक्जिक्युटिभ हुन्छ, अब्दुल्ला अब्दुल्ला हुन्। त्यसै त्यहाँको राष्ट्रपति अशरफ घानी हुन्। त्यहाँको पार्लियामेन्टलाई चाहिँ the national assembly भनिन्छ, जसलाई अफगान पार्लियामेन्ट पनि भनिन्छ। त्यसै त्यहाँको प्रमुख धर्म इस्लाम हो। राष्ट्रिय जनावर हेर्नुभयो भने अफगानिस्तानको स्नो लेपर्ड हो। राष्ट्रिय चरा गोल्डेन इगल, राष्ट्रिय फुल टुलिप्स, राष्ट्रिय खेल पेरेज पार्टेन्स्की बुजकासी। यो घोडामा दौडेर टाउको काटिएको बाख्रालाई छिया छिया पार्दै त्यसलाई मैदानमा उतारेर खेल्ने खेल हो। एकदमै खुन खराबाको खेल हो यो। त्यस्तै त्यहाँको सबैभन्दा लार्जेस्ट एथनिक ग्रुप चाहिँ पास्तुन हो। टोटल त्यहाँ चाहिँ 14वटा एथनिक ग्रुप्स रहेका छन्, जुन अफगान संविधानले पहिचान दिएको छ। र यी 14वटा जातिमध्ये सबैभन्दा बढी अफगानिस्तानमा भएको जाति चाहिँ पास्तुन हो। त्यस्तै युनेस्को वर्ल्ड हेरिटेज साइटमा परेको त्यहाँको ठाउँहरू हेर्नुभयो भने मिनारेत अफ जाम, जामको मिनारेत, त्यस्तै बुद्धको मूर्तिहरू जुन बमियन भ्यालीमा छ, तिनीहरू दुइटै युनेस्को वर्ल्ड हेरिटेज साइट अन्तर्गत पर्दछ त्यहाँ अफगानिस्तानको। त्यस्तै अफगानिस्तानको पहिलो राष्ट्रिय निकुञ्ज हेर्नुभयो भने बन्द ए आमिर नेसनल पार्क हो। त्यहाँको सबैभन्दा अग्लो चुचुरो नौशाक हो। सबैभन्दा लामो नदी अमुदारिया, सबैभन्दा ठुलो झिल अथवा लेक चाहिँ लेक हेलमन्ड, सबैभन्दा ठुलो प्राकृतिक गुफा चाहिँ अब बार अमाडा। त्यसै त्यहाँको अन्तर्राष्ट्रिय विमानस्थलहरू हेर्नुभयो भने Kabul international airport, Mazar e Sharif international airport, Kandahar international airport, Herat international airport रहेका छन्। त्यसै फ्लाइङ डिस्टेन्स अर्थात् हवाई दूरी चाहिँ काठमाडौँ र काबुल बिचको हवाई दूरी 1710 किलोमिटर रहेको छ र टाइम डिफरेन्स अथवा समय नेपाल र अफगानिस्तान बिच समयको फरक चाहिँ नेपाल चाहिँ 1 घन्टा 15 मिनट छिटो छ अफगानिस्तानको समयभन्दा नेपालको समय। यी भयो अफगानिस्तानको बारेमा जानकारी। अब लागौँ बङ्गलादेशको बारेमा। बङ्गलादेशको अफिसियल नेम आधिकारिक नाम the People's Republic of Bangladesh, capital राजधानी ढाका, करेन्सी मुद्रा टाका, अफिसियल ल्याङ्ग्वेज आधिकारिक भाषा बङ्गाली, हेड अफ गभर्मेन्ट सरकार प्रमुख त्यहाँको प्रेसिडेन्ट अथवा भनौँ राष्ट्रपति, राष्ट्रपतिको नाम चाहिँ अब्दुल हमिद हो बङ्गलादेशको। त्यस्तै प्राइम मिनिस्टर प्रधानमन्त्री शेख हसिना हुन् बङ्गलादेशका। त्यहाँको लेजिस्लेचरलाई चाहिँ जातीय संसद भनिन्छ। त्यहाँको मेन रिलिजन धर्म इस्लाम हो। राष्ट्रिय जनावर रोयल बेङ्गल टाइगर, त्यस्तै राष्ट्रिय चरा म्यागपी रबिन्स, राष्ट्रिय फुल वाटर लिली र राष्ट्रिय खेल कबड्डी हो। त्यसै त्यहाँको सबैभन्दा लार्जेस्ट एथनिक ग्रुप अथवा भनौँ सबैभन्दा ठुलो जाति चाहिँ, ठुलोभन्दा पनि धेरै बसोबास गर्ने जाति बङ्गाली हो। युनेस्को वर्ल्ड हेरिटेज अन्तर्गत पर्ने ठाउँहरू चाहिँ त्यहाँको हिस्टोरिक मस्क सिटी बगेरहतमा भएको चाहिँ हिस्टोरिक मस्क सिटी, त्यस्तै ruins of the Buddhist Vihara जुन पहरपुरमा रहेको छ। त्यस्तै द सुन्दरबन पनि युनेस्को वर्ल्ड हेरिटेज साइट अन्तर्गतै पर्दछ। त्यस्तै त्यहाँको पहिलो राष्ट्रिय निकुञ्ज हिमचरी नेसनल पार्क हो। सबैभन्दा अग्लो चुचुरो साका हाफोङ हो। त्यहाँ बग्ने सबैभन्दा लामो नदी, त्यहाँभित्र बग्ने सबैभन्दा लामो नदी मेघना। त्यस्तै त्यहाँको सबैभन्दा ठुलो लेक झिल कप्ताई लेक हो। त्यहाँको सबैभन्दा ठुलो गुफा चाहिँ अलुतिला केभ हो। त्यसै त्यहाँ भएको महत्त्वपूर्ण अन्तर्राष्ट्रिय विमानस्थलहरू अन्तर्गत Shah Amanat international airport, Shah Jalal international airport र ओस्मानी इन्टरनेसनल एयरपोर्ट पर्दछन्। काठमाडौँ र ढाका बिचको हवाई दूरी चाहिँ 668 किलोमिटर रहेको छ। त्यस्तै नेपाल र बङ्गलादेश बिच समयको फरक चाहिँ बङ्गलादेश नेपालभन्दा 15 मिनट छिटो रहेको छ। बङ्गलादेशको समय नेपालको समयभन्दा 15 मिनट छिटो रहेको छ। बङ्गलादेशपछि अब लागौँ भुटानको तर्फ। भुटानको अफिसियल नेम आधिकारिक नाम the Kingdom of Bhutan, capital Thimphu, currency मुद्रा Bhutanese Ngultrum, official language Dzongkha, head of government चाहिँ प्राइम मिनिस्टर हुन्छ। त्यहाँको प्राइम मिनिस्टर श्री छिरिङ टोब्गे हुन्। त्यहाँका राजा श्री जिग्मे खेसर नामगेल वाङचुक हुन्।
त्यहाँको रिलिजन प्रमुख धर्म हेर्नुभयो भने बुद्धिज्म हो। त्यहाँको राष्ट्रिय नेसनल एनिमल राष्ट्रिय जनावर ताकिन हो। नेसनल बर्ड राष्ट्रिय चरा कमन ऱ्याभन, त्यस्तै राष्ट्रिय फुल the Himalayan blue poppy र राष्ट्रिय खेल आर्चरी हो। त्यसै त्यहाँ पाइने सबैभन्दा धेरै पाइने जाति चाहिँ सारचोप भन्ने जाति छ त्यहाँ। त्यसै युनेस्को वर्ल्ड हेरिटेज साइटमा परेका केही ठाउँहरू हेर्नुभयो भने ancient ruin of Drukgyal Dzong, Bumdeling wildlife sanctuary, Dzongs the centre of temporal and religious authorities, Jigme Dorji National Park, Royal Manas National Park, sacred sites associated with Phajo Drugom Zigpo and his descendants, Sakteng Wildlife Sanctuary, Tamzhing Monastery, यिनीहरू सबै युनेस्को वर्ल्ड हेरिटेज साइट अन्तर्गत पर्दछन् जुन भुटानमा अवस्थित छ। त्यसै त्यहाँको पहिलो राष्ट्रिय निकुञ्ज हेर्नुभयो भने जिग्मे दोर्जी नेसनल पार्क हो। त्यहाँको सबैभन्दा अग्लो चुचुरो गङ्खर पोइन्सुम हो। त्यस्तै त्यहाँ बग्ने सबैभन्दा लामो नदी टोर्सा हो। त्यहाँको सबैभन्दा ठुलो लेक थोरथोर्मी लेक हो र त्यहाँको सबैभन्दा बेस्ट मोनास्ट्री, सबैभन्दा राम्रो गुम्बा चाहिँ टाइगर्स नेस्ट मोनास्ट्रीलाई मानिन्छ। र महत्त्वपूर्ण अन्तर्राष्ट्रिय विमानस्थलहरू अन्तर्गत पारो इन्टरनेसनल एयरपोर्ट पर्दछ। भुटानको बोर्डर इन्डिया र चाइनासँग रहेको छ। त्यस्तै हवाई दूरी काठमाडौँ र थिम्पू बीच 433 किलोमिटर रहेको छ। र नेपाल र भुटानको समय फरक हेर्नुभयो भने भुटान चाहिँ नेपालभन्दा 15 मिनट छिटो रहेको छ। यी भए भुटानको बारेमा। अब लागौँ इन्डियाको केही जानकारीतर्फ। इन्डियाको अथवा भनौँ भारतको अफिसियल नाम चाहिँ the Republic of India हो, जसको राजधानी नयाँ दिल्लीमा रहेको छ। मुद्रा Indian rupee, official language Hindi र इङ्ग्लिस, चिफ अफ गभर्मेन्ट सरकार प्रमुख प्राइम मिनिस्टर हुने गर्दछ श्री नरेन्द्र मोदीजी। त्यस्तै प्रेसिडेन्ट श्री रामनाथ कोविन्द। पार्लियामेन्ट, त्यहाँको पार्लियामेन्टलाई राज्यसभा र लोकसभा भनिन्छ। त्यस्तै त्यहाँको प्रमुख धर्म हिन्दुइज्म हो। राष्ट्रिय जनावर बेङ्गाल टाइगर, राष्ट्रिय चरा पिकक, राष्ट्रिय फुल लोटस, राष्ट्रिय खेल हकी। त्यसै त्यहाँ पाइने सबैभन्दा धेरै जाति इन्डो आर्यन्स हुन्। युनेस्को वर्ल्ड हेरिटेज साइट अन्तर्गत धेरै रहेको छ। मैले चाहिँ यसमा लेख्न बिर्सेछु, तर तपाईँहरू सुनिदिनु होला। इन्डियाको युनेस्को वर्ल्ड हेरिटेज साइट्स अन्तर्गत Kaziranga, Manas wildlife sanctuary, Mahabodhi temple complex जुन बोधगयामा रहेको छ, त्यस्तै हुमायूँ टम्ब, कुटुब मिनार, अनि त्यस्तै लाल किला, गोवाका चर्चहरू आदि रहेका छन्। त्यस्तै 15 पोइन्टमा रहेको छ first national park of India. इन्डियाको पहिलो राष्ट्रिय निकुञ्ज रहेको छ हेली नेसनल पार्क। अहिले चाहिँ यसलाई जिम कर्बेट नेसनल पार्क पनि भनिन्छ। त्यस्तै भारतको सबैभन्दा लामो नदी गङ्गा, सबैभन्दा ठुलो लेक वुलर लेक, सबैभन्दा हाइएस्ट वाटरफल जोग फल्स। त्यस्तै त्यहाँको सबैभन्दा बिजिएस्ट इन्टरनेसनल एयरपोर्ट हेर्नुभयो भने इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट हो। र हवाई दूरी काठमाडौँ र नयाँ दिल्ली बिचको हवाई दूरी 800 किलोमिटर रहेको छ। त्यस्तै नेपाल र भारत बिचको समय फरक हेर्नुभयो भने नेपाल चाहिँ भारतभन्दा 15 मिनट अगाडि छ। अब लागौँ अर्को देश मालदिभ्सतर्फ। यो टापु नै टापु भएकोमा मालदिभ्स टापु नै टापु भएको देश हो। यसको अफिसियल नेम, आधिकारिक नाम चाहिँ the Republic of Maldives हो। यसको राजधानी माले, मुद्रा मालदिभियन रुफिया भन्छ यसको मुद्रालाई। त्यस्तै अफिसियल ल्याङ्ग्वेज, आधिकारिक भाषा चाहिँ धिवेही हो। सरकार प्रमुख राष्ट्रपति हुने व्यवस्था छ। अहिलेको त्यहाँको राष्ट्रपति अब्दुल्ला यामिन हुन्। त्यहाँको पार्लियामेन्टलाई पिपल्स मजलिस भनिन्छ। त्यहाँको प्रमुख धर्म इस्लाम। मालदिभ्सको राष्ट्रिय जनावर येल्लो फिन टुना, राष्ट्रिय चरा व्हाइट ब्रेस्टेड वाटर हेन, त्यस्तै राष्ट्रिय फुल पिङ्क रोज, राष्ट्रिय खेल फुटबल। त्यस्तै त्यहाँको सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति दिवेइज हो। युनेस्को वर्ल्ड हेरिटेज साइटमा भएको कोरल स्टोन मोस्क हो त्यहाँको। त्यस्तै त्यहाँको पहिलो राष्ट्रिय निकुञ्ज नेसनल म्युजियम मालेमा रहेको नेसनल म्युजियम हो। त्यस्तै त्यहाँको हाइएस्ट पिक चाहिँ अड्डु अटोल भन्ने ठाउँमा रहेको छ। त्यसको नामाकरण अहिलेसम्म भएको छैन। त्यस्तै त्यहाँको सबैभन्दा ठुलो टापु चाहिँ गान भन्ने टापु हो। त्यहाँ भएको सबैभन्दा ठुलो गुफा चाहिँ the Kandooma cave हो। र महत्त्वपूर्ण अन्तर्राष्ट्रिय विमानस्थलहरू हेर्नुभयो भने Gan International Airport, Hanimaadhoo International Airport, Velana International Airport, Villa International Airport रहेका छन्। त्यस्तै काठमाडौँ र माले बिचको हवाई दूरी चाहिँ 2900 किलोमिटर रहेको छ। टाइम डिफरेन्स हेर्नुभयो भने नेपाल चाहिँ 45 मिनट अगाडि छ मालदिभ्सभन्दा। अब लागौँ नेपालतर्फ। नेपालको पनि यस्तै थोरै मात्रै राखेको छु। यसको विस्तृत जानकारी चाहिँ अरू अरू अझै भिडियोहरूमा ल्याउने नै छौँ हामी। यस्तै गरी नेपालको हेर्नुभयो भने official name the Federal Democratic Republic of Nepal, राजधानी काठमाडौँ, मुद्रा नेप्लिज रुपी, अफिसियल ल्याङ्ग्वेज आधिकारिक भाषा Nepali, head of executive prime minister जुन श्री केपी शर्मा ओली हुन् अहिले, प्रेसिडेन्ट राष्ट्रपति श्री विद्यादेवी भण्डारी, पार्लियामेन्टलाई फेडरल पार्लियामेन्ट भनिन्छ, हाउस अफ रिप्रेजेन्टेटिभ्स र नेसनल एसेम्ब्ली, प्रतिनिधि सभा र राष्ट्रसभा गरी बाइक्यामरल रहेको छ नेपालको पार्लियामेन्ट। त्यस्तै यहाँको प्रमुख धर्म हेर्नुभयो भने हिन्दुइजम हो, हिन्दू धर्म हो। त्यस्तै राष्ट्रिय जनावर गाई, राष्ट्रिय चरा डाँफे, राष्ट्रिय फुल लाली गुराँस, राष्ट्रिय खेल भलिबल। यहाँ सबैभन्दा बढी जनसङ्ख्या भएको जाति छेत्री र नेपालका 10वटा क्षेत्रहरू युनेस्को वर्ल्ड हेरिटेज साइट अन्तर्गत पर्दछन् र ती कुन कुन हुन् भने Kathmandu Durbar Square, Bhaktapur Durbar Square, Patan Durbar Square, Swayambhunath, Pashupatinath, Boudhanath, Changunarayan, Lumbini, Chitwan National Park र सगरमाथा नेसनल पार्क हुन्। नेपालको पहिलो national park Chitwan National Park. नेपालको र संसारकै सबैभन्दा अग्लो चुचुरो माउन्ट एभरेस्ट, सगरमाथा। त्यस्तै यहाँको सबैभन्दा लामो नदी कर्णाली, सबैभन्दा ठुलो नदी कोशी र सबैभन्दा गहिरो नदी नारायणी, सबैभन्दा ठुलो लेक रारा लेक, सबैभन्दा ठुलो ताल रारा ताल, त्यस्तै सबैभन्दा ठुलो गुफा चाहिँ सिद्ध गुफा। यहाँ चाहिँ एउटा मात्र इन्टरनेसनल एयरपोर्ट रहेको छ, अन्तर्राष्ट्रिय विमानस्थल जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। अब लागौँ पाकिस्तानतर्फ। पाकिस्तानको अफिसियल नेम आधिकारिक नाम इस्लामी जामहुरिया ए पाकिस्तान हो। यहाँको क्यापिटल राजधानी इस्लामाबाद, मुद्रा Pakistani rupee, official language Urdu र English, chief executive of the republic prime minister हुने रहेको छ। श्री शाहिद खक्कान अब्बासी हुन् प्राइम मिनिस्टर। त्यसै प्रेसिडेन्ट ममनुन हुसेन हुन् अहिलेको राष्ट्रपति। त्यस्तै त्यहाँको पार्लियामेन्टलाई सेनेट र नेसनल एसेम्ब्ली भनिन्छ। त्यस्तै त्यहाँको प्रमुख धर्म इस्लाम, राष्ट्रिय जनावर मारखोर, राष्ट्रिय चरा चुकर, राष्ट्रिय फुल ज्यास्मिन, राष्ट्रिय खेल फिल्ड हकी। त्यसै त्यहाँ पाइने सबैभन्दा बढी पाइने जाति चाहिँ सिन्धिज र पन्जाबिज हुन्। युनेस्को वर्ल्ड हेरिटेज साइट अन्तर्गत archaeological ruins at Mohenjodaro, Takshashila Fort and Shalimar Gardens in Lahore, historical monuments at Makil र रोहतास फोर्ट रहेका छन्। त्यसै त्यहाँको पहिलो नेसनल पार्क लाल सुहनरा हो। त्यहाँको सबैभन्दा हाइएस्ट पिक माउन्ट केटु, सबैभन्दा लामो नदी इन्डुस नदी, सबैभन्दा ठुलो fresh water lake Lake Manchar, largest natural cave Khewra. त्यहाँको महत्त्वपूर्ण अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्गत Jinnah International Airport, Allama Iqbal International Airport, Benazir Bhutto International Airport, Faisalabad International Airport र क्वेटा इन्टरनेसनल एयरपोर्ट रहेका छन्। काठमाडौँ र इस्लामाबाद बिचको हवाई दूरी चाहिँ 1347 किलोमिटर रहेको छ र समयको फरक हेर्नुभयो भने नेपाल चाहिँ 45 मिनट छिटो छ पाकिस्तानको समयभन्दा। अब लास्ट कन्ट्री रहेको छ श्रीलङ्का। श्रीलङ्काको अफिसियल नेम, आधिकारिक नाम Democratic Socialist Republic of Sri Lanka. त्यहाँ चाहिँ दुईवटा क्यापिटल सिटी रहेको छ, एउटा एडमिनिस्ट्रेटिभ क्यापिटल, अर्को commercial. Administrative capital Sri Jayawardenepura Kotte, त्यस्तै कमर्सियल क्यापिटल कोलम्बो। मुद्रा हेर्नुभयो भने श्रीलङ्कन रुपी हो। आधिकारिक भाषा सिन्हालिज र Tamil. Executive head of state president, त्यहाँका प्रेसिडेन्ट हुन् श्री मैत्रीपाला सिरिसेना। त्यहाँका प्रधानमन्त्री प्राइम मिनिस्टर श्री रानिल विक्रमेसिंघे। पार्लियामेन्टलाई पार्लियामेन्ट अफ श्रीलङ्का भनिन्छ। त्यस्तै रिलिजन, धर्म चाहिँ बुद्धिज्म हो। त्यहाँको राष्ट्रिय जनावर लायन सिंह, राष्ट्रिय चरा जङ्गल फाउल, राष्ट्रिय फुल ब्लू वाटर लिली, राष्ट्रिय खेल भलिबल। त्यसै त्यहाँ पाइने सबैभन्दा धेरै पाइने जाति चाहिँ the Sinhalese. UNESCO World Heritage Site अन्तर्गत पर्ने त्यहाँका ठाउँहरू हेर्नु भने क्यान्डी सिटी, सिगिरिया, त्यस्तै अनुराधापुरा, गल्ले, पोलोन्नारुवा, त्यस्तै cave temple Dambulla, Sinharaja forest, central highlands of Sri Lanka रहेका छन्। त्यहाँको पहिलो national park Kumana National Park हो। त्यहाँको सबैभन्दा हाइएस्ट पिक माउन्ट पेड्रो हो। सबैभन्दा लामो नदी महावेली नदी हो। सबैभन्दा ठुलो ताल बोलगोडा ताल, सबैभन्दा ठुलो नेचुरल केभ प्राकृतिक गुफा चाहिँ पहियाङ्गाला केभ हो। त्यसै त्यहाँको महत्त्वपूर्ण अन्तर्राष्ट्रिय विमानस्थलहरू हेर्नुभयो भने Bandaranaike International Airport, Ratmalana Airport, Mattala Rajapaksa International Airport रहेका छन्। त्यस्तै काठमाडौँ र कोलम्बो बिचको हवाई दूरी हेर्नुभयो भने 2360 किलोमिटर रहेको छ र नेपाल र श्रीलङ्का बिचको समय फरक हेर्नुभयो भने नेपाल चाहिँ 15 मिनट छिटो छ श्रीलङ्काभन्दा। हस् त, यसको साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र प्लास्टिकको प्रयोगमा कमी गर्दै वातावरण बचाउनमा लागौँ हामी। धन्यवाद।